पानीटार।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु सुब्बा भ्लगलाई।
साथीहरूलाई सबलाई स्वागत छ सुब्बा भ्लग पेज साथै युट्युब च्यानलमा।
यो 1700 होइन। ल यो हाम्रो यो फुटबलको होइन आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण
आज चाहिँ यहाँ हाम्रो सार्वजनिक सुनाइ हुँदैछ।
यताबाट खिच्नु न।
फुटबल प्रेमी हाम्रा होइन वैदेशिक रोजगारमा हुनुभएका साथै स्थानीय सबैजनालाई धेरै धेरै धन्यवाद आयोजक कमिटीबाट।
आयोजक कमिटीबाट
र हाम्रो चाहिँ टोटल पैसा चाहिँ सहयोगीदाताहरूबाट आएको पैसा चाहिँ 1,18,810 रुपियाँ है, इन्ट्री फी सुद्धा है, आम्दानीतर्फ।
इन्ट्री फी शुद्ध
र हाम्रो खर्च भएको छ होइन, खर्चतर्फ चाहिँ हाम्रो कुल खर्च
आम्दानी उठेको चाहिँ 1,08,000 होइन त जम्मा?
जम्मा खर्च यो हो अनि ल खर्च चाहिँ हाम्रो 67,720 रुपियाँ, 720 रुपियाँ खर्च
इन्ट्री फिस 67,720
67,720 खर्च भएछ।
भएछ होइन। हामीले 3-4 हजार रुपियाँ जति चाहिँ त्यो बिल छुटेको रहेछ, त्यो चान्चुने खर्च भयो है।
नभएको, बिल नभएको, फाल्टो खर्च
यो केटाकेटीलाई 10 रुपियाँ 20 रुपियाँ होइन, त्यो सहयोग बापत गयो।
10 रुपियाँ
र हाम्रो बचत चाहिँ जम्मा 47,000 रुपियाँ। अहिलेसम्म हामीसँग चाहिँ नेट चाहिँ 47,000 रुपियाँ छ
47,000
र त्यो 47,000को चाहिँ योजना चाहिँ यही हो।
होइन। हामीले चाहिँ 47,000को योजना चाहिँ
को कोमा कति खर्च पनि भन्नुपर्छ।
पर्दैन
साथै हुँदैन। अनि त्यो 47,000को चाहिँ हामीले चाहिँ यो धारा है
सबै इन्ट्री भएपछि
यो धारा।
होइन, यो धारा चाहिँ पानी झरेको छैन सोखिमको, यो धारा मर्मत गर्ने।
हजुर,
दोस्रो नम्बरमा स्कुललाई, हाम्रो स्कुललाई चाहिँ चारवटादेखि लिएर पाँचवटा कुर्सी सहयोग गर्ने। र गुम्बामा चाहिँ हामीले एउटा कुर्सी थप गरिदिने, किन 19वटा रहेछ एउटा। र उब्रेको पैसा चाहिँ हामीले त्यो आनन्द भाइ छ नि, के अरे आनन्दै होइन, हो कति के उब्रिन्छ त्यो भाइ बिरामीको लागि होइन खर्च नपाएर औषधि उपचार गरेको छैन, उसलाई सहयोग गर्ने भनेर निर्णय गरेको छौँ।
आनन्द राई
आर्थिक उसलाई चाहिँ कति के हुन्छ होइन,
बिरामीलाई।
उब्रेको यो धारा बनाएर भन्न।
र हामीले जति उब्रेछ यो सामाजिक कार्यमै सबै पैसा खर्च गर्ने निर्णय गरेको छौँ है।
ल हस्, ल ताली। ल हाम्रा सोक्तिमका युवा हाम्रो सोल्टी दिपक कार्की सचिव अनि अध्यक्ष पूर्ण सारू मगर अनि कोषाध्यक्ष सञ्जय सुब्बा अनि हामी सबैजना बसेर गाउँका सम्पूर्ण बसेर हामीले छलफल गऱ्यौँ। हाम्रो यो हिजोअस्ति तिहारमा भएको हाम्रो खेल अनि त्यो खेल फुटबल क्लबमा भएको पैसा कति आय बियको आज यो प्रकाशित आज छलफल यो सबैको छेउमा आय बियको हामीले खर्चहरू उहाँहरूले भन्न सक्नुभयो। अनि चाहिँ हामीले फुटबल खेलाएर जो मेरो यो युवा सोक्तिमको क्लबका जति पनि खर्चहरू सबै काटकुट गरेर बचेको खर्चले चाहिँ के गर्ने भन्ने चाहिँ अनि त्यो चाहिँ हामीले यहाँ भन्दै हुनुहुन्छ गुम्बामा एउटा कुर्सी किनिदिने अनि स्कुलमा 5वटा चेयर किनिदिने अनि बिरामीको आनन्द राईको लागि पनि बिरामीको लागि पनि कति हुन्छ या धारामा जति पनि खर्च मर्मत गरेर अनि चाहिँ उफ्रेको पैसा चाहिँ दिने कुरा भयो छलफलमा हाम्रा। यो एकदम राम्रो कुरा हो। यो यसरी नै हामीले जहिले पनि हामीले अब फेरि फेरि आउने खेलहरूमा पनि यसरी नै हाम्रो युवाहरूले सार्वजनिक गर्नुपर्नेछ यस्तो खर्चहरू आय बियको। अनि यो चाहिँ वैधानिक तरिकाले हुन्छ। फेरि आउने सहयोगीदाताहरूले फेरि अझै दिने मन इच्छाहरू हुनेछ र हामीले अपेक्षा पनि राखेको छौँ आउँदो दिनहरूमा पनि हाम्रो देश विदेशमा हुनुहुने जति पनि दुबई, कतार, साउदी अनि अस्ट्रेलियामा हुने जति पनि सहयोगीदाताहरूले जो सहयोग गर्नुभयो सोक्तिम युवा क्लब फुटबलका हाम्रा जति पनि टिमहरूलाई अनि गाउँमा अनि उहाँहरूकै मार्फतले चाहिँ उफ्रेको खर्चले चाहिँ यहाँ धारामा मर्मत गर्ने भनेर आजको त्यो छलफल यो ब्याच छलफल भयो। अनि यो धेरै गौरवको कुरा हो। सल्युट पनि गर्नुपर्छ। यो हाम्रो सबै एउटै मन भएर हामीले यसमै गर्ने भन्यौँ धारामा होइन। यो चाहिँ राम्रो हो है, सार्वजनिक हो। आउने सहयोगीदाताहरूलाई अझै हामीले फेरि पनि आउँदो दिनहरूमा पनि हामीले आशा राखेको छौँ। ल साथीहरू, यहाँ खानेपानीमा हामीले प्राथमिकता फर्स्ट 1 नम्बरमा राख्यौँ। खानेपानी त्यहाँ देखिहाल्नुभयो है। ल साथीहरूलाई धन्यवाद।
समझ
पठाइदिए त यहाँ गल्लीलाई देवीथान धारामा।
अनि कल सिस्टम बनाउने
टेप हौ, टेप लामो नाप्ने
सबै यो भत्किसकेको छ यो त
त्यो भित्र थियो हौ देवीथान ए उयो पूजा कोठामा।
त्यो त पछि टालेको मात्रै होइन त, यो त पुरानोमा टालेको मात्रै हो नि त नि, हामीले गरेको यो सबै
अनि हामी त्यसलाई नहेरौँ कि पहिला यसलाई हेरौँ।
पहिला यो हेरौँ, यसलाई सक्सेस गरेपछि त्यो त बिस्तारै गर्न मिल्छ नि त।
होइन, हामीले भनेको कि
फर्स्ट चाहिँ यसलाई अब यसको पाइप कहाँ छ भर्सकै यो तोड्न पनि मिल्दैन।
अब सल्लाह गरेको कि के भने पहिला नापौँ,
भर्सक यहाँ खनु
बुबु यस्तो
नापी पाइप ल्याउने।
चेपिएको
पानी यहाँसम्म चाँचै क्लियरै छ कि यहाँ चाहिँ यतातिर भाँचिएको छ यो यो भत्काउनु पनि पर्दैन होला।
त्यही त भनेको, यो चेपिएको भर्सक यो नतोडौँ, यो तोडेपछि भोलि नि तँ आउँदैन म आउँदिनँ के आउँदैन के सार्वजनिक मुद्दा पनि लाग्छ हो कि त यो के नै भर्सक यहाँ चेपिएको छ भनेदेखि मलाई लाग्छ यो कालो पाइप हाल्दैछ अरे, कालो पाइप चेपिएकोसम्म हिँड्यो भने त अर्को पाइप घुसार्दा मिल्छ
तर अस्ति मिटिङ लिएको बेला एक घन्टा खनाएर हेरिदिनु खोजेको नि, भरे नबुझिकन नगरौँ भन्ने भयो नि त।
यही छेउ चाहिन्छ
भनेदेखि यसो गरौँ, यो नफुटाउँ भर्सके चाहिँ हेरौँ।
इन्डिङ चाहिँ यहाँ बनाउनुपर्छ बुबु, किन भन्नु त यो छेउ बनाउनुपर्छ।
उताबाट हान,
त्यसो अहिले हामी मुहान नछौँ कि पाइप जोडेर धारकोपट्टि मात्रै जाउँ।
उँधो मात्रै उताबाट खोल्दै ल्याऊँ पाइपको सिधाबाट।
हो त्यही भएर निकाल्ने काम चाहिँ गरौँ पानी।
हामीले निकाल्नु अब सबै ठुलो गर्न थाल्यो भने यो त नि भरे 2 लाख 3 लाखले पनि पुग्दैन।
त्यो पाइप नाप्नु। अहिले जति अहिलेलाई त्यता नसोच्नु, यता मात्रै गरौँ न।
त्यो त नसोचौँ, यता मात्रै गरौँ।
अच्छा, ठीक है।